अब चाहिँ राम्रो आउँछ होला, राम्रो आउँछ होला। Hello hello, welcome to my vlog, mini vlog होइन। मेरो भ्लगमा तपाईँहरू स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। म चाहिँ ट्राभल होइन गइरहेको छु होइन, अब जाँदैछु ट्राभल 3-4 दिनको लागि घरबाट हिँड्यो भनौँ न। आज चाहिँ अब आज ताप्लेजुङ लगभग आज हो, आज त पुग्ने पुग्ने थाहा छैन होइन, तर मैले बाटो फेरि थाहा छैन क्या, अब म्यापमा हेरेर जानुपर्छ नि त। अब यो बाटो त हिँड्नु त हिँडेको लगभग 1.5 वर्ष अगाडि यो बाटो हिँडेको यो बाटो, अनि यो बाटो चाहिँ 1.5 वर्ष अगाडि हिँडेको, कता पो माथि गुराँसै गुराँस भएको ठाउँतिर क्या, त्यो लगभग सिधा रहेछ होइन। बाटो क्या सानो हो भने सफा रहेछ क्या होइन। अस्ति त तर बाटो अलिक ठाउँ ठाउँमा बिग्रे बिग्रे जस्तो लागेको थियो, बिग्रे बिग्रेको जस्तो लाग्यो होइन। घरमा अब टेन्सन पनि हुन्छ नि त, अब घरमा बस्दा पनि धेरै भयो क्या, त्यही भएर अब म चाहिँ लाग्दै क्या, अब त्यस्तै हो, आफूले माया गरेको मान्छे टाढिनु खोज्छन् होइन, ठिक छ, केही छैन। मैले त्यो तरिकाले पनि हुन्छ भनेर मैले सोचेको पनि थिइनँ, तर हुँदो रहेछ। सानो सानो कुरामा होइन, नहुने होइन हुन्छ, त्यही पनि होइन। अब आफूभन्दा धेरै नै गरेको थिएँ, धेरै नै माया गरेको थिएँ नि त उसलाई त, त्यही भएर ठिक छ। अब जति भाग्यमा जति छ त्यति नै हुन्छ क्या। मैले अब यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ क्या, हरेक कुरा सोच्थेँ, तर अफकोर्स त्यो कुरा नसोच्नु पर्ने रहेछ क्या, बल्ल थाहा भयो होइन। किनकि अब पहिला नि मायामा धोका खाएको मान्छे हो म होइन, खाएकै हो, नखाएको म भन्दिनँ, खाएकै हो, तर त्यस्तै हो। त्यही भएर मैले छोटो समयमा छिटो विश्वास गरेँ क्या, छोटो समयमा होइन। अब हो त नि हो, ठिक छ, मेरो गल्ती भनेको त्यही हो क्या, छोटो समयमा धेरै होइन विश्वास गरिहाल्ने क्या, किनकि मेरो मन त्यस्तो छैन क्या, मेरो मन त्यस्तो छैन कि, त्यही पनि अब त्यस्तै भन्छन्, ठिक छ। अब उसले कुन दृष्टिले हेऱ्यो, मैले कस्तो हेऱ्यो थाहा छैन होइन, तर मैले त्यस्तो नराम्रो हुन्छ भनेर सोचेको पनि थिइनँ होइन, ठिक छ, केही छैन। अब टेन्सन हुन्छ नि हो घरमा, अब हरेक कुरा होइन, अब बिहे गरेपछि होइन, अब घर परिवार सबै सम्हाल्नुपर्छ नि त बिहे गरिसकेपछि, त्यही भएर अब त्यस्तै हो, बिहे नगरुन्जेलसम्म यस्तै हो। यो के अरे सिमेन्टको कारखाना रहेछ, अझै यो बाटो त बनाएकै रहेन रहेछ यार। आमा सुँगुर कराएको यार, यता चाहिँ बनाउनु त बनाएर रहेछ, तर अस्ति यो पुरै बिग्रेको थियो कि। आमा welcome रे, कुन हो कता यो कोसीको गोर्खा अरे आमा यो चाहिँ तल होला कारखाना जाने बाटो हो कि जस्तो लाग्छ मलाई चाहिँ, हो त र होला। बसन्तपुर पनि यतैबाट जान्छ नि त। आज लगभग लगभग म्याङलुङहरू यसो घुम्दै घुम्दै जानु पऱ्यो क्या, धेरै टाढो छ भन्छ म्याङलुङ होइन, त्यही पनि अब सोध्दै सोध्दै जाने त, अब बाटो त मलाई थाहै छैन, त्यही पनि सोध्दै सोध्दै जाने हो। त ओ यहाँ त नयाँ पिच लगाएको रहेछ नि त नि ठाउँ ठाउँमा, घर बबाल बबाल बनाएको है। आमामा, छुट्टी भइसक्यो के हो? कति बज्यो? 1 बज्यो होला भर्खरै। छुट्टी त भएको छैन जस्तो लाग्छ। धन्न क्या आमा, छुक्का भएको नि त यार। कस्तो पुरा दिउँसै जाँड खाएर हल्लिन्छ यार। थेत। यो चाहिँ फेरि होइन, कोपीको प्रशस्त भन्ने ठाउँ अरे क्या, कसम कोपी हो आमा, सिधुवा धनकुटा अरे आमा, थेत। सिधै हो नि त। बाटो बाटोमा फेरि यस्तो चल्लाहरू कुद्छ क्या, त्यही भएर मलाई डर लाग्यो। काठमाडौँबाट एकचोटि आउँदाखेरि मैले एज भिटुले मैले कुखुरा हानेको थिएँ नि त। सिधुवा बजार ले भन्छ बजार। मलाई किन यो टिप्परको छेउमा चाहिँ कुदाउनै लास्टै डर लाग्छ क्या। टिप्परको चाहिँ बोला कुदिन्छ नि त, त्यही भएर। फेरि यस्तो ठाउँ ठाउँमा गाडी राख्ने त, अलिक साइडमा त कमसेकम यार, अलिक भित्र त राख्ने होला नि त यार। ठाउँ ठाउँमै राख्दैछ। आम्मा। हेलो बेबी, बेबी, कुचु कुचु कुचु, आ, कुचु कुचु कुचु, को को? फेरि यस्तो के कुकुरले त मलाई बहुत जिस्काउनु मन लाग्छ नि त। यो चाहिँ के अरे उता यो शुक्रबारे जाने बाटो हो यो चाहिँ होइन, तर धेरै टाढो छ, परै छ। शुक्रबारे जाने बाटो हो यो, शुक्रबारे म्याङ्लुङ उता धेरै पर छ। के हो आमा पुरा उ थियो उ थियो। कानैमा झुम्कामा। उता त नयाँ पिच गरेर राखेको त, नत्र त थिएन नि हौ पहिला त। पहिला कताबाट हामी उता गर्थ्यौँ, लगभग यतै होला कि जस्तो लाग्छ है। उतै हो कि, के अरे पारी नै हो क्या। टुस टुस गराएको छ यार, दिउँसो जाँड खान्छ त। कस्तो जाँड खाएर हिँडेको आम्मामा, थ्याप। जाँड रक्सीमा चाहिँ त्यस्तो के हुन्छ के? मलाई त त्यस्तो होइन, जाँड रक्सी चुरोट त मलाई त गन्धै कि त्यत्तिकै मन पर्दैन यार। किनकि म पनि अब 5 वर्ष नभए त अब देशको सेवा गरेँ नि त, तर म त्यस्तो खासै बिग्रिनँ क्या। त्यो लास्टै खाएर हिँडिने आमामा, कसम होला। त्यस्तो भएन नि त्यो। ओ my God! त्यस्तो खाएर म हिँडिनँ यार, कसम होला यार, पाप लाग्छ होइन। पहिला चाहिँ एकचोटि चाहिँ जस्ट साथीले खा भनेर खायो, तर लास्टै गाह्रो भएको थियो क्या, सिक्किमे हो त्यो पनि होइन। आमामामा, थेत। कुहिरो त्यस्तै लागिरहेको छ। साथी भएको त आनन्द हुन्थ्यो कि, तर कसम होला यार, एकजना मसँग राइडरै भए पनि होइन, कसम मसँग एउटा साथी भएको भए पनि ठिक हुन्थ्यो। छैन के भने अब एक्लै कुदिराख्नु पर्छ। अब काकाहरू सब बाहिर बाहिर हुनुहुन्छ, अब काकाले नजाउँ भन्दा नि मानेनन्। अब ठिक छ, आफ्नो सोच हो होइन, आफ्नो सोचले गरेर पनि हुँदैन नि त। जस्तै होइन अब काका भतिज होइन, सँगसँगै होइन, अब पढ्नेदेखि अब काम गर्नेदेखि सँगसँगै हो नि त हाम्रो घर, अब तलतिर मास्तिरै हो। तर अब 2 वर्षपछि पुगेर आउँछु भन्छ यार, लास्टै गाह्रो भइसक्यो अरे होइन। 2 वर्षपछि आउँछु भन्छ, खोइ आउँछ होला। तर मेरो चाहिँ फ्रान्स आर्मी चाहिँ खाने ठुलो सोख छ क्या। सल्ले के हो यस्तो? यो त पहिला त बाँसै बाँस थियो यार। अरे धेरै टाढो रहेछ, म त डाँडा आइसक्यो होला भनेर सोचिरहेको थिएँ यार। डाँडा त आएकै रहेन रहेछ नि त यार। अझै घुम्ती जस्तो लागिरहेछ मलाई। के को अझै खोला त्यो त आएकै छैन जस्तो लाग्छ ढुङ्गो अझै। त्यहाँ मन्दिर छ नि त, छैन नि, कहाँ आउनु हो यार। ऊ यहाँ रहेछ। कुहिरो कस्तो लाग्यो क्या, आम्मामामा। के हो, नुनको बस्ता हो कि के हो? म त कुरै बुझ्न सकिनँ त यार। पन्जा पनि छैन यार। तर ताप्लेजुङ मन्दिर त म जसरी भए पनि जान्छु नि जान्छु क्या। म बाँसबारी आएर पुरै जङ्गलको बिचमा होइन, आम्मामा त। हेर त कुहिरो त्यस्तै लागेछ पुरा, होइन के हो, पुरै समाचारै हो कि हो यार। जङ्गल। टायरमा हावा छैन कि जस्तो लागिरहेको नि मलाई। स्लो मोसनमा आइरहेको नि साथीहरू त। ओ मैले त टोइलेट लाग्यो यार, यस्तो जङ्गलमा आएर टोइलेट लाग्यो। के बोल्यो भाइ, के बोल्यो? तर सानो बाटो हो नि राम्रो छ, यत्तिको सरसफाइ चाहिँ गर्नुपर्छ होइन, बाटो ठिक हुन्छ।
ल पादियो एक लट। ओहो, welcome to Suke Pokhari. Suke Pokhari हो के हो? सुके पोखरी जस्तो लाग्छ। गुराँसे। गुराँसको फेद मुनि सुनसनाको छाया। यहाँ एकचोटि आएर कहाँ कहाँ भएको थियो, भिडियो बनाएको थियौँ। यहाँबाट फर्केको शुक्रबारेतिर गएको। तर लास्टै कुहिरो लाग्छ भनेको यार। मलाई चाहिँ अझ चिसो हुने हो क्या। त्यहाँ चाहिँ पुरा बक्स पेन्ट छ होइन, माथि चाहिँ ज्याकेट, चिसोले त गाह्रो बनाउने हो क्या। मम्मी बुवाहरूले त नजा, अब बर्खा लागेको छ के जान्छस् भन्छ, अब त्यही पनि मैले नगर्ने त जानु त पर्यो। मनले मान्दैनन्, के गर्नु, गाह्रो पो छ त हौ। अहिले त इलाम जस्तो लाग्यो त, इलाममा पनि यस्तै छ नि, के अरे बाटोको। पुरा इलाम, तर मैले धरानदेखि 4 घन्टामा पुऱ्याइदिएको इलाममा, कसम होला राति नै हिँडेको है। आमामामा, बाटो बनाइराखेको रहेछ कि यो। कहाँको गाडी हो? गाडी पनि म त टिप्परबाट साह्रै डर लाग्छ के, बौला कुदाउँछ नि त टिप्परमा, कसम यस्तो कुदाउँछ कि आमा। ठोकिँदो रहेछ नि त हेलमेट त। कस्तो भयो, कुहिरो कुहिरो लागेको, आमामामा। त्यस्तो बुढो बाले पनि अब स्कुटी चलाउँछु। प्रसिद्ध त यो ठाउँ त कोपी हो नि त, कोपी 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 पाउने ठाउँ नि त।
ट्राभल कि ट्राभल। के हो आमो माथि यार, हार्दिक श्रद्धाञ्जली हो कि श्रद्धाञ्जली हो, मुखै लाग्दैन के भएको माको। यो बाटो त कहिले बनायो भने त जस्तोको जस्तै छ त यार। पहिला हामी आउँदा नि यस्तै थियो यो बाटो। तिन झुरो जाँदाखेरि यो बाटो आएको हामी, जस्तो छ बाटो त्यस्तै देख्छु। भनेपछि खासै यो मान्छे यहाँको प्रसिद्ध छैन कि जस्तो लाग्छ यार। के गर्नु, जोगिएर हिँड्नै पर्यो। यस्तो जङ्गल छ क्या आम्मामा त। अब अस्ति दाइहरू आएको थियो नि त, दाइहरू अब त्यति बेला म अलिक नभ्याउने भएर क्या, दाइहरूको त जाउँ त भन्दै थियो त्यति बेला। अब त्यति बेला फिक्सै थिएन कि फेरि मेरो काम त्यस्तै लथालिङ्ग होइन, काम थियो। त्यही पनि काम त कहिले जिन्दगीभर पनि नसकिने रहेछ क्या काम। वाह, अमेजिङ अमेजिङ यार। अब उताबाट आउँ भनेको के हुन्छ भोलि हेरौँ। फुटबल ग्राउन्ड म यार। यहाँ त केही लेखेको छैन त, welcome सेलकम तपाईँहरू अनि गएर कता जानु लाग्यो? कुन बजार हो यार? इलाका प्रहरी कार्यालय बसन्तपुर तेह्रथुम पो रहेछ त। ए तेह्रथुम यता हो, मेघलुङ चाहिँ कहाँ हो र? प्रेम होटेल रे, होटेल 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 होटेल। यता चाहिँ के घर ठाउँ पो जाने भन्दै यो बाटो है। यता कतै ग्यारेज छ कि छैन यार? मोबिल त हाल्नु पर्थ्यो। ओइ धारा त पुरा तल रहेछ त यार। छ यो त बाइक ग्यारेज भनेको एउटै छ नि, के हो यार? के हो र? यहाँ त रहेछ माथि चढाउनु छ बाइक, बाटोको छेउमा भए पो। आज गुराँस, यो चाहिँ लाली गुराँस हो, प्रसिद्ध ठाउँ अरे क्या। मोबिल लाउनु ल म चेनमा। यो चाहिँ गुराँस प्रसिद्ध। मैले त सुक्खा पो रहेछ त। ल ए आफै बनेर हो? ए किन के भएर?
चार्ज गरेर ल्याएको नि, राखिरहेको थिएँ कि ब्याट्री डाउन
ए कहाँ गयो दाइ?